बल्छी धुर्वेलाई के गरी सुधार्नुहुन्छ त तपाईँले?
त्यो सुध्रिनेवाला छैन, त्यो गोबर गणेशै हो, त्यो सुध्रिनेवाला छैन।
गोबर गणेशै हो उहाँ?
त्यो हेरौँ भविष्यमा के गर्छ थाहा छैन, अहिले त गोबर गणेशै हो त्यो। हो।
अब गोबर गणेशको विषय आइहाल्यो होइन, यो विषय अलिकति जोडौँ न। अहिले ट्रेनिङ नम्बर 2 मा परिरहेको छ, तपाईँको त्यो डायलग पनि एकदमै चर्चामा छ होइन, के भन्नुहुन्छ, कस्तो लागिरहेछ यतिखेर?
यस्तो कुनै पनि आफूले गरेको काम आम मानिसमा पुग्दाखेरि त्यसले उचाइ लिन्छ भने त त्यो गर्वकै कुरा हो। त्यो बल्छी प्लस इन्टायर गोबर गणेश टिमलाई मेरो शुभकामना।
यो टिमसम्म चाहिँ कसरी जोडिन पुग्नुभयो यहाँ चाहिँ?
यस्तो हो, खास मेरो लामो समयदेखि भनौँ न अगाडिदेखि बल्छीसँग मेरो चिनजान थिएन। एकचोटि उहाँले आफैले मलाई फोन गर्नुभयो, दाइ मैले यस्तो यस्तो काम गर्दैछु, हामी सँगै सहकार्य गरौँ भनेर। राधा कृष्ण भन्ने एउटा सिरियल थियो, त्यसमा म जोइन भएको थिएँ। त्यो सायद त्यो त्यति बिचमा खै के कति कारणले गर्दाखेरि त्यो बन्द भयो मलाई थाहा छैन, त्यसबाट सहकार्य भएको हो। अनि यो गोबर गणेश त्यतिखेर नै म फिल्म बनाउँछु दाइ उहाँले भन्नुहुन्थ्यो बल्छीले। अनि त्यतिखेर मेरो कथा यस्तो छ भनेर सेयर पनि गर्नुभएको थियो। मैले उहाँलाई भने कथा असाध्यै राम्रो छ बाबु, असाध्यै नै राम्रो कथा छ, टची छ, गर्दा हुन्छ। उहाँ चाहिँ कस्तो मान्छे भन्दाखेरि सबैसँग सल्लाह लिने खालको छन् क्या हाम्रो बल्छी चाहिँ, मै मात्र होइन, सबैबाट निचोड निक्लेपछि मात्र थाहा हुन्छ भन्ने खालको हुन्छ। अनि त्यसपछि ठ्याक्कै यो प्रोजेक्ट सुरु भयो। सुरु भएपछि सुटिङ गइसकेको मलाई थाहा थियो, तर त्यति बेलासम्म पनि मलाई उहाँले केही पनि भन्नुभएको थिएन। अनि एकैचोटि सर्व दाइ ल यस्तो रोल छ, एउटा टिचरको रोल छ जसले एउटा विद्यार्थीलाई गणेश नाम छ, उहाँले एउटा गोबर थपिदिनुहुन्छ भने त्यो फिल्मको टाइटलै गोबर गणेश छ।
सरप्राइज दिनुभयो
अनि म त नाइ भन्ने कुरै भने त्यो त कहिलेकाहीँ मात्र अपर्च्युनिटी होइन, फिल्मको टाइटलमै काम गर्नु भनेको त भने। अनि त्यसपछि।
भनेको त्यो।